मेरो घर छेउमा भन्ने भएदेखि म बिहान बेलुकै भात पकाएर उहाँलाई घर मात्रै रुङ्गिदिनुहोस् न तपाईँले। को मान्छे आयो भने म सहयोग गर्छु, अपाङ्गहरूलाई मात्रै गर्छु, हात खुट्टा तन्दुरुस्त हुँदैन त किन गर्नु?
हो। हजुर।
जस्तो पाक्छ त्यस्तै दाल भात तरकारी भयो त्यति मात्रै भन्दैदेखि मलाई मेरो श्रीमान पनि हुनुहुन्न।
हो।
एउटा मानवको धर्म यति नै हो।
अँ। हो।
अनि त्यो भित्रहरूलाई पसाएर के
दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ। दर्शकबिन, आज म श्रम संस्कृति पार्कको यो फ्लोर ब्रिजमा छु र दर्शकबिन यहाँनिर एकजना वृद्ध बुवा हुनुहुँदो रहेछ र उहाँ चाहिँ अलिकति अशक्त अपाङ्ग जस्तो हुनुहुँदो रहेछ र उहाँसम्म जोडिन चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। बुवा नमस्कार,
नमस्ते सर।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो टीका तामाङ सर।
टीका तामाङ हो।
हजुर सर।
घर चाहिँ कता हो नि?
म धराने गारामा अस्थायी बसोबासो भाडामा बस्छु सर।
ए, अनि खास चाहिँ तपाईँको घर चाहिँ कता हो त?
मेरो जन्मेको हुर्केको चाहिँ दिक्तेल जिल्ला बाक्सिलाबारी राखा भन्ने ठाउँ छ।
ए, दिक्तेल हो।
हजुर सर।
अनि तपाईँलाई अब यसरी म देखिरहेको छु, चार पाउली हिँड्नुहुन्छ, तपाईँको खास चाहिँ के नचल्ने हो?
हजुर सर।
कम्मरदेखि उँधो नचल्ने हो कि के?
हजुर सर, मेरो खुट्टा उभिनु हिँड्दैन सर।
खुट्टा चल्दैन है? कति वर्ष अगाडिदेखि चल्दैन यसरी?
मेरो 17 वर्ष उमेर 2040 सालदेखि सर।
ए, त्यो 2040 सालमा चाहिँ तपाईँ 17 वर्षको हुनुहुन्थ्यो?
हजुर सर।
ए, अनि धेरै वर्ष अगाडि कस्तो बिराम लागेको थियो कि के थियो?
हजुर सर, मेरो यो 14 वर्ष उमेरदेखि दुख्यो, 3 वर्षसम्म दुख्दै हिँडेँ।
हजुर। अँ।
3 वर्ष चाहिँ उठ्नु भएन सर, सुतेको सुतेकै। अनि 6 वर्ष पछाडि चाहिँ म उभिनु भएन सर।
ए, अलिअलि उभिनु भयो।
हजुर सर, उभिनु भएन।
ए, उभिनु भएन, कक्रियो त्यत्तिकै, नसा खुम्चिएछ है।
हजुर हजुर सर।
ए, अनि के छ परिवारहरूमा को को हुनुहुन्छ?
परिवारमा म एक्लै बस्छु सर, सम्पर्कमा छैन। अनि म एक्लै बस्ने, एक्लै जीवनयापन गर्दै यसरी सङ्घर्षित जीवन बिताउँदैछु सर।
एक्लै हुनुहुन्छ है? ए, अनि तपाईँको आफन्त कोही छैन त?
मेरो एउटा बहिनी एउटा भाइ छ, तर सम्पर्कमा छैन सर।
बिहे गर्नुभयो कि भएन?
म अविवाहित हो सर।
अविवाहित हो है, बिचरा।
हजुर सर।
अनि अब तपाईँ त यसरी अहिले मागेरै गुजारा चलाइराख्नु भएको छ है?
हजुर सर।
के छ अनि तपाईँ धरानमा बस्नुभएको चाहिँ कति वर्ष भयो त?
ठ्याक्कै 2051 सालदेखि 31 वर्ष भयो सर।
33 वर्ष भयो।
हजुर सर।
ए, अनि के छ साह्रो गाह्रो के छ तपाईँलाई यसरी एक्लो जीवन बिताइराख्दाखेरि साह्रो गाह्रो चाहिँ के छ त तपाईँलाई? कतिको गाह्रो हुन्छ?
मलाई अब साथ दिने मान्छे छैन, दिने हेर्ने मान्छे पनि छैन सर।
हजुर।
अनि म
अनि तपाईँ यसरी मागेर हिँड्नुहुन्छ, दिन्छन् मान्छेहरूले अलिअलि?
हजुर यसो अब कसै कसैले अलिक दिनुहुन्छ, कसै कसैले 5-10 दिनुहुन्छ सर। अब त्यसरी नै।
हजुर हजुर।
हजुर।
अनि तपाईँलाई यहीँनिर आएर यो श्रम संस्कृति पार्कमै आएर माग्नुपर्छ भनेर चाहिँ तपाईँलाई कसैले भन्यो कि आफै आउनुभएको?
होइन, उद्देश्य चाहिँ मेरो त्यो घुम्नको लागि हो सर।
ए, घुम्न आउनुभएको हो।
हजुर सर, अलिअलि अब यसो घुम्दा पर्यटकहरूले यसो हेरेर दिनु पनि भयो,
ए, अलिअलि दिनुभयो।
दिनुभएछ।
ए, कहाँसम्म पुग्नुभयो त मासतिर?
म यो नयाँ बन्दै गरेको ठाउँसम्म पुगेँ सर।
मासतिर
आराधरानको छेउैमा छ।
आराधरनको छेउसम्म पुग्नुभयो, मतलब गोर्खा चौतारीसम्म पुग्नुभयो।
हजुर सर। हजुर सर।
ए, अनि धरानको यो श्रम संस्कृति पार्कमा आउनुभयो र पहिला पनि तपाईँलाई थाहा थियो होला, पहिला पनि आउनु भएको थियो कि थिएन?
होसो हुँदा चाहिँ आएको थिएँ सर यो आराधा।
ए, उसो हुँदा चाहिँ यो पार्क भएपछि, श्रम संस्कृति पार्क भएपछि चाहिँ आउनु भएको थिएन है?
हजुर हजुर, आएको थिएँ।
कस्तो लाग्यो त बुवा?
हजुर, यो विकास भएको नराम्रो भन्नु त मिल्दैन सर। विकास भएको राम्रो, विकास गर्नुभएको छ, राम्रो छ सर।
हजुर। जस्तै अब हर्क साम्पाङ मेयर साहब भएर उहाँ आइसकेपछि उहाँले निर्माण गर्नुभएको यो पार्क होइन, राम्रै लाग्यो तपाईँलाई?
हजुर, धेरै राम्रो पर्यटकीय गन्तव्य बनेको छ। अनि पर्यटकहरूलाई, अरू मानिसहरूलाई रमित हेर्नलाई र मनोरञ्जन लिनलाई, घुम्नलाई रमाइलो ठाउँ छ सर।
हो है, तपाईँलाई पनि मन पऱ्यो भनेपछि
हजुर सर। मलाई पनि रमाइलो लाग्यो सर, राम्रो लाग्यो।
हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त?
उहाँ पनि राम्रो हुनुहुन्छ। उहाँले अब विकास गर्नु खोज्नु भएको छ। आफ्नो एजेन्डा आउँदै म विकास गर्छु भन्नुभएको थियो, अनि विकास गर्नुभएको छ।
हो,
हजुर सर।
प्रत्यक्ष भेट भएको छ कि छैन तपाईँको?
म उहाँको कार्यालयमा 3 चोटि पुगेको छु सर।
कार्यालयमा तपाईँ के को लागि जानुभएको थियो त उहाँको कार्यालयमा चाहिँ?
म एकचोटि दुईचोटि चाहिँ मेरै विषय लिएर गएको थिएँ। म अलिकति मेरो युरिन सम्बन्धी यो पाइप हालेको छ, पाइपबाट मेरो यो खोलेको छ।
हजुर हजुर। त्यसमा चाहिँ के को लागि, त्यहाँ त हस्पिटल त होइन, के को लागि जानुभएको थियो त?
अनि म आर्थिकको लागि गएको थिएँ। एकचोटि चाहिँ बिलै लगेर गएको थिएँ, यसो 2000सम्म सहयोग चाहिँ गर्नुभयो। अनि हजुर 2000सम्म गर्नु।
सहयोग गर्नुभयो? सहयोगी भावना भएको व्यक्ति हुनुहुन्छ नि हर्क साम्पाङ भनेको त।
हजुर, अब सहयोगी भावना त हुनुहुन्छ, तर अब हामीले चाहिँ लागेको कुरो चाहिँ लगेर गएको थियौँ। 8,500को बिल, तर 2000 मात्रै दिनुभयो सर।
हजुर। ए यसो गर्नुभयो होला, व्यक्तिगत दिनुभयो होला सायदै।
हजुर सर। हजुर, त्यो चाहिँ मलाई थाहा भएन।
ए अनि अब त्यसरी जानुभयो तपाईँ उहाँको कार्यालय अफिसमा, अनि 2000 दिनुभयो, तपाईँलाई सहयोग गर्नुभएको छ नि त होइन त्यति बेला नि?
हजुर सर। हजुर, गर्नुभयो त्यो पनि।
अनि तपाईँलाई यो युरिन सम्बन्धी चाहिँ कसरी यस्तो खालको तपाईँलाई पाइप लगाइराख्नु भएको छ, कसरी यस्तो भयो त?
मेरो चाहिँ सर यो अलिक खराब छ, यसको माध्यम उपचार गर्ने मेरो आर्थिक कमजोर छ, त्यही हुनाले यही
त्यस्तो किडनीहरू त त्यस्तो खराब त होइन होला नि त?
हजुर, मेरो किडनी हजुर छैन सर, किडनी चाहिँ।
ए मतलब तपाईँको पिसाब थैलीमा चाहिँ समस्या हो?
हजुर हजुर सर।
ए अब अनि उपचार चाहिँ कसरी गरिराख्नु भएको छ त तपाईँले?
मेरो यसरी नै मागेर हो सर, यो सामानहरू सबै किन्नुपर्छ, मैले किनेरै लानुपर्छ।
ए
अनि यसरी नै मागेर नै म ऋण साउ पनि केही छ, म योभन्दा अगाडि केही गर्थेँ, अहिले मागेको चाहिँ म धेरै भएको छैन, यसरी हिँडेको चाहिँ।
अँ काम के गर्नुहुन्थ्यो त खास चाहिँ?
म चाहिँ अलिअलि व्यापार बिजनेस गर्थेँ सर, पैसाहरू छैन, ऋण साउहरू परे,
अँ
शरीरमा अलिक समस्या आयो, त्यही हुनाले चाहिँ।
हजुर।
हजुर, मलाई साथ दिने
ए व्यापार भनेपछि कस्तो खालको, कस्तो बिजनेस गर्नुहुन्थ्यो त?
म सब्जीहरू बेच्थेँ। हजुर हजुर सर, बाहिर राखेँ।
ए अहिले चाहिँ छोड्नुभयो है?
हजुर सर, म छोडेको ठ्याक्कै 5-7 महिना जति भयो।
7 महिना जति भयो।
हजुर सर।
ए अहिले चाहिँ तपाईँ यसरी मागेर हिँड्नु हुँदैछ है?
हजुर सर।
ल अब के गर्ने होइन, तपाईँलाई मैले भानुचोकमा पनि मैले देखेँ, तपाईँलाई हिँडिराख्नु भएको थियो बिहान।
म हजुर सर।
तपाईँ अहिले मैले एक्कासी यहाँनिर श्रम संस्कृति पार्कको यो फ्लर गेटमा भेट्दाखेरि, ब्रिजमा भेट्दाखेरि अचम्म लाग्यो क्या, कसरी आइपुग्नु भएको छ भनेर। तलबाट चाहिँ कसरी आउनुभयो?
म यो अटोमा आएँ सर।
अटोमा आउनुभयो है?
हजुर सर।
ए अब तपाईँको बहिनी छ एकजना र भाइ हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँसँग कन्ट्याक्टमा नआउनुको कारणहरू चाहिँ के होला त?
हजुर सर। हजुर,
तपाईँलाई हेर्न नहेर्न चाहिँ के हो त?
मलाई थाहा भएन सर त्यो चाहिँ। अब म चाहिँ
के थाहा के यस्तो नि हुनसक्छ नि फेरि तपाईँ चाहिँ नि कहाँ छ के हो खोजी गर्दा पनि नभेट्न सकेको हो कि बा?
त्यस्तो छैन सर, त्यस्तो फरक होइन, हामी अब सम्पर्कमै भएको हो, पहिला देखेकै हो। त्यो अब भेटघाट चाहिँ छैन सर, भेटघाट छैन, अब म यसरी हेरविचार छैन, त्यही हुनाले सर अब साथ दिने सहयोग गर्ने त्यस्तो चाहिँ छैन।
हजुर
म पहिल्यैदेखि
हजुर।
छुट्टै बस्थेँ, अहिले पनि छुट्टै छु।
बाबुआमा चाहिँ हुनुहुन्न?
हुनुहुन्न सर, बितिसक्नु भएको।
ए तपाईँको बाबुआमाले जन्माउनु भएको छोराछोरी चाहिँ मात्रै 3जना है?
हजुर सर।
एकजना बहिनी, एकजना भाइ, तपाईँ 3जना।
हजुर सर।
अनि अब के भन्न चाहनुहुन्छ त तपाईँको भाइलाई चाहिँ, अब भाइ र बहिनीलाई चाहिँ कहाँ हुनुहुन्छ के छ, सम्पर्क आउनुहोस् भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ त?
म त अनुरोध गर्छु, फोन गर्छु,
हजुर।
उहाँहरूले पनि हेरोस्, माया दियोस्, सेवा गरोस् भन्ने चाहन्छु नि सर।
हजुर हजुर। अनि जस्तै यस्तो होला नि त फेरि तपाईँको भाइको त बुहारी परिवार होला होइन, बहिनीको पनि परिवार होला,
हजुर सर। हजुर, ज्वाइँमा चाहिँ गइसकेको सर।
भाना भान्जु होला।
अनि भान्जाहरू छन्, भतिजो भतिजनीहरू छन्, उहाँहरूलाई नि उसलाई नि हेर्नलाई त्यस्तै हो, गरिबीको रेखा मुनिको छ, आर्थिकमा निम्न वर्ग, त्यही हुनाले।
अँ हो हजुर। ए उहाँहरूले पनि त्यति चासो नराखेको होइन?
हजुर सर।
अनि के तपाईँले कमाउने समयमा चाहिँ तपाईँले थोरै थोरै पैसाहरू घरमा दिनुहुन्थ्यो कि हुन्न? तपाईँको भतिजो भाइहरूलाई दिनुहुन्थ्यो कि हुन्न थियो?
सानो बालक हुँदा म उनीहरू बसेको ठाउँमा जान्थेँ, मैले सकेको गरेको हो सर।
अँ
म उहाँहरूलाई भेटेर फेरि पनि यसरी सोध्नु भए पनि त्यो झुटो हुँदैन।
अहिले हो हो हो
मैले गरेको थिएँ, हामी बाझेर छुटेको नै होइन, नराम्रो भएर छुटेको नै होइन।
हो अँ ए
हजुर, अहिले मात्रै सम्पर्कमा छैन, अहिले मात्रै होइन, 6-7 वर्ष 10 वर्ष हुन लागिसक्यो सर।
हजुर, तपाईँको भाइ र बहिनीसँग सम्पर्कविहीन भएको चाहिँ 10 वर्ष भइसक्यो है।
हजुर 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 सर।
ल भनिदिनुहोस् न त, अब यही भिडियो मार्फत भाइ र बहिनी मलाई केही सहयोग गर्नुहोस् भनेर भनिदिनुहोस् न त। अब
उनीहरू टाढो टाढो बस्छन् सर, नजिक बस्दैन, आउँदैन।
यहाँ नभए पनि तपाईँको गाउँमा होला नि त, कसै न कसैले त यो भिडियो देखेर तपाईँको होइन भाइ र बहिनीकोमा त पुर्याइदिन सक्छ नि त।
हजुर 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 सर, म त भन्छु उहाँहरूलाई आउनु, भेट्नु, हेर्नु भन्ने चाहन्छु नि सर।
हजुर हजुर, ल हुन्छ है त, धन्यवाद तपाईँलाई।
हजुर सर।
ल छोटो समय लिएँ मैले है।
हजुर हजुर सर।
ल उहाँले पैसा दिनुहुन्छ तपाईँ?
धन्यवाद।
ल पैसा दिनुहोस् त।
धेरै त छैन, 10-20 रुपियाँमा।
हो हो। दर्शकवृन्द, उहाँको वास्तविकता तपाईँहरूले सुनिहाल्नुभयो र उहाँले एकजना आन्टीले उहाँलाई सहयोग गर्दै हुनुहुन्छ 10-20 रुपियाँ।
आम्दानी भइरहेको छैन पैसा।
ल ल तपाईँले एकदमै मनभित्रबाट सहयोग गर्नुभयो है।
हजुर,
अब उहाँ चाहिँ अपाङ्ग हुनुहुँदो रहेछ, मैले बिहान उहाँलाई
मैले जति म सहयोग गर्छु अपाङ्गहरूलाई मात्रै गर्छु, हात खुट्टा तन्दुरुस्त हुनेलाई त किन गर्नु त?
हजुर हो त, उहाँ त चार पाउली हिँड्नु हुँदो रहेछ है।
अब उहाँहरूलाई चाहिँ हामीहरूले चाहिँ हृदयदेखि नै माया गर्छौँ, सहयोग गर्छौँ।
हो हो
अझ मेरो घर छेउमा भन्ने भएदेखि म बिहान बेलुकै भात पकाएर उहाँलाई खुवाउँथेँ।
हो हो हो
जे पर्छ जस्तो पाक्छ त्यस्तै दाल भात तरकारी खुवाउँथेँ।
हो हो
उहाँलाई चाहिँ म माया लाग्छ, मलाई धेरै माया लाग्छ।
है। तर उहाँको घर अब अलिकति टाढा रहेछ तपाईँभन्दा।
हजुर,
तपाईँको कति नम्बरमा?
मेरो 5 नम्बर वार्ड हो, धरान 5।
5 नम्बरमा। तपाईँ 11मा बस्नुहुन्छ है?
हजुर सर।
11मा बस्नुहुन्छ उहाँ, तपाईँ 5 नम्बर।
हजुर, मेरो 5 नम्बर वार्ड हो।
नजिक भइदिएको, यदि भइदिएको भए तपाईँले खाना पिना सबै बस्ने व्यवस्था गर्नुहुन्थ्यो होइन?
होइन, म त रुममै सुताएर खुवाउँथेँ। अब म बाहिर गएँ भने काका घर मात्रै रुङ्गिदिनुहोस् न तपाईँले, को मान्छे आयो भने आज छोरी छैन है, बाहिर निस्किनु भयो त्यति मात्रै भनिदिएदेखि मलाई सन्तोकै हुन्छ।
हो हो हो
मेरो बुवा मम्मी हुनुहुन्न, मेरो श्रीमान पनि हुनुहुन्न, मलाई माया लाग्छ।
हो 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 हो
एउटा मानवको धर्म यति नै हो।
हो।
अनि त्यो भिस्तुरीहरूलाई पोसाएर के गर्नु, के गर्नु?
के गर्नु होइन, गर्नु नै यस्तो मान्छेलाई हो, गर्नुपर्ने नै होइन।
गर्नुपर्ने मानवको धर्म यति नै हो।
हो हो। ल तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
ल,
तपाईँको नाम भनिदिनु त?
मेरो गोमा राई हो।
गोमार है। ल हवस् है त, धन्यवाद।
हजुर हजुर, ल धन्यवाद।
ल ल धन्यवाद।